Hallelujah, praise the Lord. सम्पूर्ण प्रिय प्रभुका छोराछोरीहरूमा हाम्रो एकमात्र उद्धारकर्ता मुक्तिदाता प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै सालोम। हाम्रो त्रिएक पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वरले यहाँहरू सम्पूर्णमा प्रशस्त गरी शान्ति र अनुग्रह गरून्। यहाँहरूको सामुमा आइसकेको छु आज पनि एउटा नयाँ भिडियो लिएर। अनि आज म तपाईँको सामु अन्य भाषाको विषयमा छोटो वचन लिएर आएको छु। अन्य भाषा प्रिय मण्डली, हामीलाई पवित्र शास्त्र, परमेश्वरको वचन, पवित्र बाइबलले नै हामीलाई प्रमाणित गरिसकेको छ कि अन्य भाषा बाइबलमा छ। अनि यो अन्य भाषा चाहिँ हामीले संसारमा बोल्ने भाषाहरूभन्दा बिल्कुलै छुट्टै किसिमको छ है। यो भाषा स्वर्गीय भाषा, अन्य भाषा जो कहिले बोल्न सक्दैनन्। यदि परमेश्वरको प्रेममा, गहिराईमा, दान वरदानको जसले उत्कृष्ट अभिलाषा, उत्कट अभिलाषा र परमेश्वरमा माग्दछ त्यसले मात्र पाउँदछ। यदि तपाईँ र मैले रहरले अथवा तपाईँ र मैले अर्काको देखो सिकी गरेर बोल्छौँ भने त्यो चाहिँ अन्य भाषा होइन। आज अहिले चर्चा र परिचर्चाको एकदमै विषय बनिरहेको, विशेष गरी इन्डिया र नेपालमा है। अनि विशेष गरी इन्डियामा त अहिले एकदमै यो अन्य भाषाको विषयमा लिएर युट्युबमा भाइरलै भइरहेको विषय छ है। कति तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू यो छ। तपाईँ र मैले थाहा पाउन सक्छौँ, विचार गर्न सक्छौँ। प्रिय प्रभुका छोराछोरीहरू, अन्य भाषा बोल्नेले नबोल्नेलाई विरोध गरेको छैन, तर अन्य भाषा नबोल्नेले चाहिँ यो झुटो शिक्षा हो, यो परमेश्वरबाट होइन। परमेश्वरको वचनमा कहाँ लेखिएको छ अन्य भाषा बोल्नुपर्छ, कहाँ लेखेको छ अन्य भाषा बोल भनेर चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ नराम्रो कुराहरूलाई फैलाइरहेका छन्। तर तपाईँ र मैले शान्त भएर हृदयमा हात राखेर परमेश्वरको वचनलाई ध्यान गर्छौँ, विचार गर्छौँ, साँचो प्रकाश खोज्दैछौँ भने अन्य भाषा बाइबलमा प्रमाणित भइसकेको छ। प्रिय प्रभुका छोराछोरीहरू, आज कति यो विषय लिएर मानिसहरू चाहिँ अन्य भाषा बोल्छ भने त्यो व्यक्तिले उल्था गर्नुपर्छ, अन्य भाषा संसारमै बोलिने भाषा हो, संसारकै भाषा हो भनेर कति मान्छेहरूले चाहिँ प्रश्न गरिरहेका छन्। तर म तपाईँको सामु प्रमाण देखाउन सक्छु कि अन्य भाषा चाहिँ संसारमा बोलिने, स्वर्गमुनि बोलिने भाषा, संसारका विभिन्न देशमा बोलिने भाषा, व्यक्तिले बोलिने भाषा चाहिँ अन्य भाषा होइन। जो व्यक्तिले दान वरदान पाउँदछ, जो व्यक्तिलाई परमेश्वरले चुन्नुभएको छ, त्यसले मात्र बोलिने भाषा चाहिँ अन्य भाषा हो। प्रिय प्रभुका छोराछोरीहरू, आज कति विषय एउटा विषयले लिएर झगडा पर्ने, विरोध गर्ने गर्छन्। हामी त्यो हेर्न सक्छौँ प्रेरित 2 अध्यायमा, प्रेरितको पुस्तक 2 अध्यायमा एकदेखि हामी 13 पदसम्म यो कुराहरू पाउँछौँ है। पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन भनेर प्रेरित 2 अध्यायमा शीर्षक छ। अनि यस ठाउँमा चाहिँ त्यो बेलामा जसरी यरूशलेममा चाहिँ संसारभरिका स्वर्गमुनि भएका देशहरूका ईश्वर भक्त यहुदीहरू चाहिँ त्यस बेलामा त्यस ठाउँमा उपस्थिति भएको, भेला भएको समय थियो। जब पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनु भइसकेपछि चाहिँ त्यहाँ पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम चाहिँ पवित्र आत्मामा भरिएर चाहिँ प्रभुका छोराछोरीहरू चाहिँ त्यहाँ अन्य भाषामा बोलेको भनेर हामी बुझ्न सक्छौँ। र त्यस ठाउँमा चाहिँ विभिन्न जातिहरूले चाहिँ यिनीहरूले चाहिँ हाम्रो मातृभाषा बोलिरहेका हामी कसरी पाउँछौँ भनेर कुरा गर्दै गरेको क्रममा त्यहाँ चाहिँ मानिसहरूले बोलेको भाषा चाहिँ बुझेको कुरा गर्दछ। तर हामी बिस्तारै हृदयमा हात राखेर शान्त भएर बुझ्यौँ भने, त्यो वचनलाई ध्यान दियौँ भने 12 अध्यायमा, सरी 12 अध्याय बनायो, प्रेरित 2 को 12 पदमा हामी एकचोटि दिमागमा विचार गरेर शान्त भएर पढ्यौँ भने त्यो वचनको पदले हामीलाई के भन्दछ त? 2 अध्यायको 12 पदले हामीलाई के भन्दछ त? प्रेरित 2 को 12 पदमा यहाँ उहाँहरूको सामु पढ्न चाहन्छु। तिनीहरू सबै आश्चर्यचकित भए। ल सुन्नुहोस् है, सबैभन्दा पहिला यहाँ त्यो पेन्तिकोसमा प्रभुका छोराछोरीहरू विशेष गरी त त्यस पेन्तिकोसको दिनमा जो चाहिँ 10 दिनसम्म भोको पेट उपवास बसेर पवित्र आत्माको पर्खाइमा थिए, उनीहरूले बोल्दै गरेको क्रममा सबैभन्दा पहिला त्यहाँ मानिसहरू के भएका छन् त, ईश्वर संसार मुनिका ईश्वर भक्तहरू जुन यरूशलेममा पुगेका थिए तिनीहरू आश्चर्यचकित भएका छन्। प्रिय प्रभुका छोराछोरीहरू ध्यान दिनुहोस्, तिनीहरू सबै आश्चर्यचकित भएर अन्यलमा परे। हालेलुया। तिनीहरू अन्यलमा परे। अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? हामी यदि बुझिएको भाषा थियो भने, उनीहरूले जानिरहेका थिए भने किन सोध्नु पर्थ्यो त यसको अर्थ के हो भनेर? तपाईँ बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? वचन बुझ्दै हुनुहुन्छ? यदि संसारमा तपाईँ र मैले के कुरा बुझ्दैछौँ भने तपाईँ र मैले जान्ने भएर सोध्दैनौँ कि यसको अर्थ के हो। तर संसारमा बोलिने भाषा तपाईँ र म बोल्दैछौँ भने तपाईँ र मैले नबुझेको भाषा बोल्नै सक्दैनौँ सुरुमा। यदि तपाईँ इङ्ग्लिस बुझ्नुहुन्छ अनि मात्र तपाईँले इङ्ग्लिस बोल्न सक्नुहुन्छ। तपाईँ चाइनिज बुझ्नुहुन्छ अनि मात्र तपाईँ चाइनिज बोल्न सक्नुहुन्छ। तपाईँ जापानिज बुझ्नुहुन्छ अनि मात्र जापानिज बोल्न सक्नुहुन्छ। यदि तपाईँ बोल्नु मात्र हुन्छ भने बुझ्न सक्नु हुँदैन। यो चाहिँ संसारको कुराहरू हो। तर आत्माबाट आउने कुरा, परमेश्वरबाट आउने कुरा तपाईँ र मैले बोल्छौँ आत्माबाट, तर बुझ्न सक्दैनौँ। प्रिय प्रभुका छोराछोरीहरू, आज तपाईँ र मैले यो कुरा एकदमै विचार गर्नुपर्छ। यस ठाउँमा भएको कुराले लिएर मानिसहरूले यिनीहरूले हामीले हाम्रो मातृभाषाले यिनीहरू कसरी परमेश्वरलाई धन्यवाद दिँदैछन् भन्ने कुरा लिएर मानिसहरूले के गर्छन् भने अन्य भाषा बोलेको उल्था गर्नुपर्छ भन्छन्। हो, कतिचोटि तपाईँ र मेरो जीवनमा अगमबाणी आएको छ अन्य भाषाबाट भने त्यो चाहिँ उल्था हुनुपर्छ। तर अन्य भाषा किन बोल्दैछौँ त हामी? अन्य भाषा के तपाईँको लागि बोलेको हो कि रामे श्यामेको लागि बोलेको हो? होइन प्रिय मण्डली, अन्य भाषा बोल्नु भनेको आफ्नो निम्ति बोल्नु हो। आफ्नो निम्ति बोलिने भाषा अन्य भाषा हो। मानिसलाई देखाउनको लागि, रामे सामे च्यामेको लागि बोलेको भाषा होइन यो। परमेश्वरमा गहिराईमा परमेश्वरलाई भेट्नको लागि, पवित्र आत्मामा डुब्नको लागि, पवित्र आत्माको प्रकाश पाउनको लागि बोलिने भाषा अन्य भाषा हो। संसारमा धेरै किसिमका भाषाहरू छन्, धेरै किसिमका छन्, तर अन्य भाषा चाहिँ दान वरदानबाट पाउने भाषा हो। तपाईँ र म संसारमा हेर्न सक्छौँ, विचार गर्न सक्छौँ, तपाईँ र म विश्वासीले भन्दा अन्य जातिले धेरै संसारका भाषाहरू बोल्न सक्छन्। English language, Korean language, Japanese language, Chinese language. तपाईँ र म परमेश्वरका छोराछोरी हो र पनि बोल्न सक्दैनौँ, तर संसारका मानिसहरूले यो भाषाहरू बोलिरहेका छन्। के परमेश्वरले तिनीहरूलाई दिनुभएको दान वरदान हो त यो? तर प्रिय प्रभुका छोराछोरीहरू, दान वरदान परमेश्वरबाट पाइन्छ। त्यो जसले वरदान पाउँछ त्यसले अन्य भाषामा बोल्न सक्छ। त्यही भएर हामीलाई कोरिन्थीको पुस्तक पहिलो कोरिन्थीमा हामीलाई भनेको कुराहरू, जसले अन्य भाषामा बोल्छ त्यसले परमेश्वरसँग नै बोल्छ। आमेन। र जसले अन्य भाषामा बोल्छ त्यसले परमेश्वरसँग नै कुरा गर्छ र त्यसले आफ्नै आत्मामा वृद्धि गर्छ। यहाँनिर तपाईँ र मैले विचार गर्दै गर्दाखेरि प्रिय प्रभुका छोराछोरीहरू, हामीले ध्यान दिनुपर्ने कुराहरू हामीलाई मर्कुसको पुस्तक 16 अध्याय 16-17, मर्कुसको पुस्तक 16 अध्याय 16-17 सम्म हामीलाई के भन्दछ भने हामीलाई प्रभुको वचनले हामीलाई त्यस ठाउँमा पनि सिकाउँदछ। प्रभुले हामीलाई सबैभन्दा पहिला भन्दै हुनुहुन्छ कि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ। आमेन। यी चिन्हहरू हुनेछ। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले भाषामा बोल्नेछन्। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। तिनीहरूले नयाँ भाषामा बोल्नेछन्। त्यो नयाँ भाषा चाहिँ के हो त? आज तपाईँ र मैले विचार गर्नुपर्छ। त्यो नयाँ भाषा तपाईँ र मैले संसारमा बोलिने भाषा होइन। तपाईँ र मैले संसारमा बोलिने भाषा नेपाली बोल्छौँ भने नेपाली भाषा, इन्डियामा बोल्छौँ भने इन्डियन भाषा, हिन्दी भाषा, कोरियामा बोल्छौँ भने कोरियन भाषा, इङ्ग्लिसमा बोल्छौँ भने इङ्ग्लिस भाषा। त्यो भाषा यो नयाँ भाषा होइन, जुन परमेश्वरलाई विश्वास गरेर दान वरदानबाट पाउने भाषा हो। यो नयाँ भाषा भनेको जुन चाहिँ अन्य भाषा हो। प्रिय प्रभुका छोराछोरीहरू, त्यही भएर विश्वास गर्नेले, बप्तिस्मा लिनेले मात्र पाउँछ यो अन्य भाषा। त्यही भएर हामीलाई पहिलो कोरिन्थी 14 अध्यायको 2 पदले हामीलाई त्यो कुराहरू भन्दछ। प्रिय प्रभुका छोराछोरीहरू, पहिलो कोरिन्थीको पुस्तक 14 अध्याय 2 पदमा यसो लेखिएको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा नै ऊ रहस्यका कुराहरू नै ऊ बोल्दछ। वाह, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। आज तपाईँ र मैले बोल्दै गर्दाखेरि मानिसलाई देखाउनको निम्ति बोलेका होइनौँ, मानिसलाई इम्प्रेस पार्नको लागि, आफूप्रति खिच्नको लागि, आफूप्रति ध्यान दिनको लागि बोलेका होइनौँ। हामीले आत्मवृद्धि गर्नको लागि, परमेश्वरमा बलियो हुनको लागि बोलिने भाषालाई अन्य भाषा बोल्दछ, अन्य भाषा भन्दछ। यदि तपाईँ अन्य भाषामा बोलेर परमेश्वरको महिमा भइरहेको छ, तपाईँ परमेश्वरमा गहिराइमा जान सक्नुभएको छ। हिजोको दिनमा 5 मिनट प्रार्थना तपाईँलाई गर्न गाह्रो हुँदछ भने आज अन्य भाषा बोलेर तपाईँ 1 घन्टाको प्रार्थना गर्न सक्नुहुन्छ भने, यो आत्मामा तपाईँ वृद्धि हुँदै हुनुहुन्छ भने के तपाईँले अन्य भाषा बोल्न आवश्यक छैन? अवश्य छ प्रिय प्रभुका छोराछोरीहरू। र आज अन्य भाषामा बोल्नेले परमेश्वरसँग नै बोल्दछ। जसले परमेश्वरसँग बोल्दछ त्यसले नै भूतहरू दबाउन सक्दछ, त्यसले नै रोगीलाई निको पार्न सक्दछ, त्यसले नै नयाँ भाषामा बोल्न सक्दछ र त्यसले नै परमेश्वरलाई खुसी पार्न सक्दछ, जो चाहिँ दान वरदानले भरिएको छ। प्रिय प्रभुका छोराछोरीहरू, त्यही भएर आज हामीलाई अन्य भाषा बोल्न एकदमै आवश्यकता छ। आज तपाईँ र मैले विचार गरौँ, हामी संसारमा हेर्दै गर्दाखेरि अन्य भाषा बोल्नेले अन्य भाषा नबोल्नेको विरोध गरेको छैन, अन्य भाषा नबोल्नेलाई झुटो शिक्षा भनेर औँला ठहराएको छैन, तर अन्य भाषा नबोल्नेले प्रभुका छोराछोरीहरूलाई परमेश्वरले दिनुभएको दान वरदानलाई तुच्छ ठानिरहेका छन्, झुटा भनेर औँला ठहराइरहेका छन्। झुटो को हो? त्यो झुटो जसले परमेश्वरको वचनलाई इन्कार गरेको छ। झुटो त्यो हो जसले अर्कालाई झुटो भनेर दाबी गर्न खोजिरहेको छ। त्यही भएर प्रभुको वचनले हामीलाई भन्दछ, आफ्नै आँखाको मुढा नदेख्नेले आफ्नो भाइको आँखाको कसिङ्गर झिक्न खोज्दछ, झुटो त्यो हो। त्यही भएर प्रभुको वचनले भनेको छ, पहिला आफ्नो आँखाको मुढा झिक र भाइको आँखाको कसिङ्गर झिक्न तिमीले सफासँग देख्न सक्छौ। त्यही भएर प्रिय प्रभुका छोराछोरीहरू, आज हामीले नबोल्नेलाई कहिले पनि झुटा भनेका छैनौँ, तर नबोल्नेले बोल्नेलाई झुटा भनिरहेका छन्। अब बक्कैदा साथ प्रभुको वचनमा लेखिएको छ, अन्य भाषा परमेश्वरको वचनमा प्रमाणित भइसकेको छ। आज तपाईँ र म विचार गर्न सक्दछौँ। हामी एउटा घटना पाउँदछौँ बाइबल परमेश्वरको वचनमा, दानियलको पुस्तक 5 अध्यायमा हामी एउटा घटना पाउँदछौँ। नबूकदनेसर राजाले देखेको एउटा भित्ताको लेखौटमा एउटा हामी घटना पाउँदछौँ, जुन लेखौट चाहिँ हातका औँलाहरू मात्र आएर लेखिएका थिए र त्यो के लेखिएको थियो भनेर त्यो राज्यका ज्ञानी पुरुषहरू, ज्योतिषहरूले कसैले पनि पढ्न सकेका छैनन्, कसैले पनि त्यसको अर्थ खोल्न सकेका छैनन्। हामी त्यो घटना पाउँछौँ दानियल 5 अध्यायमा। हामीले असल तरिकाले हेऱ्यौँ भने र विशेष गरी 8 पदलाई, त्यस ठाउँमा के भनेको छ, सबै देशका ज्ञानी पुरुषहरू के एउटा राज्यमा संसारभरिका भाषा जान्नेहरूले हरेक किसिमका भाषा बोल्न जान्ने राज्यमा थिएनन् होला। त्यो नबुकदनेसर त झन् कति शक्तिशाली राजा थिए, के उनको राज्यमा एउटा पनि भाषा नजान्ने व्यक्तिहरू थिए होला? अनि त्यस ठाउँमा त्यो भित्ताको लेखत कसैले पनि पढ्न सकेका छैनन्। तर दानियललाई परमेश्वरले दिनुभएको वरदान अनुसारले कति असल तरिकाले त्यो भित्ताको लेखत पढ्न सकेका छन्, जुन चाहिँ स्वर्गीय भाषा थियो, स्वर्गीय भाषा थियो, स्वर्गीय अक्षर थियो। र दानियलले त्यो दान वरदानमा परिपूर्ण भएको कारणले त्यो भित्ताको लेखत पढेर त्यसको अर्थ खोल्न सकेका छन्। हामी यहाँबाट पनि प्रश्न हुन सक्छौँ। प्रिय प्रभुका छोराछोरीहरू, अन्य भाषा बाइबलमा छ। र अनि यो भन्दै गर्ने क्रममा हामीलाई अनि अर्को पुस्तकले पनि भन्दछ है, हामी सुरुमै पनि पाउन सक्दछौँ पहिलो कोरिन्थी 13 अध्यायको 1 पदमै पनि स्वर्गीय भाषा छ। प्रिय प्रभुका छोराछोरी हो, स्वर्गीय भाषा छ। म ठोक्कको साथ भन्न सक्छु, यहाँहरूको सामु प्रमाण लिएर आएर भन्न सक्छु, स्वर्गीय भाषा छ। यदि छैन भने, तपाईँ छैन जस्तो लाग्छ भने तपाईँले विचार गर्नुहोस् एकचोटि। पहिलो कोरिन्थी 13 अध्याय, पहिलो कोरिन्थी 13 अध्यायको 1 पद पढ्नुहोस् त तपाईँले। पहिलो कोरिन्थी 13 अध्यायको 1 पद पढ्नुहोस्, त्यहाँ के भनेको छ? मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने जाली मात्र हुनेछु। ल हेर्नुहोस्, यहाँनिर के भनेको छ? स्वर्गदूतहरूको भाषा, अन्य भाषा छ, स्वर्गीय भाषा छ र त स्वर्गदूतहरूको भाषा भनिएको छ। प्रिय प्रभुका छोराछोरी, विचार गर्नुहोस् एकचोटि, नबोल्नेले एकचोटि विचार गर्नुहोस्, परमेश्वरले दिनुभएको आशिष र ज्ञानलाई एकचोटि विचार गर्नुहोस्। यदि तपाईँ अरूलाई झुटो ठहराउँदै हुनुहुन्छ भने झुटो त्यो हो जसले अरूलाई झुटो साबित गर्न खोज्छ। आज किन झुटो प्रचार हुँदैछ? किनकि स्वर्गीय भाषा कसलाई मनपर्छ? सत्य कसलाई मनपर्छ? यदि सत्य मन पर्थ्यो भने प्रभु येशू ख्रीष्ट स्वयं संसारमा मानिसको जीवन लिएर आउँदै फेरि मलाई स्वर्गीय ज्ञान लिएर स्वर्गीयको राज्य लिएर आइरहेको भन्दाखेरि किन कसैले विश्वास गरेनन् त? कसैलाई पनि पचेन, किनकि सत्य कुरा पचाउन गाह्रो छ। जब सत्य कुरा अन्य भाषामा बोल्न थाल्छ नि, दुष्टको कान तातो तेल उमालेर हाले जस्तो हुन्छ। त्यही भएर मानिसहरूले अन्य भाषालाई झुटा ठहर्याउन खोज्दैछन्। प्रिय प्रभुका छोराछोरीहरू, नबोल्दैमा तपाईँ झुटो त होइन, तर बोल्नेलाई तपाईँले झुटो भन्दै हुनुहुन्छ भने तपाईँले एकचोटि विचार गर्नुहोस्। परमेश्वरको वचन हृदयको पार्टीमा खोपेर एकचोटि सोच्नुहोस्। ल हेर्नुहोस्, यदि झुटो थियो भने, अन्य भाषा नै छैन भने, स्वर्गीय भाषा नै छैन भने पहिलो कोरिन्थी 13:1 पदले किन भने त? किन भने स्वर्गदूतहरूको भाषा, स्वर्गदूतहरूको भाषा किन भने त यदि अन्य भाषा छैन भने? त्यही भएर पहिलो कोरिन्थी 14:2 भनेको, जसले अन्य भाषामा प्रार्थना गर्दछ, बोल्दछ, त्यसले परमेश्वरसँग नै बोल्दछ। आज जसले अन्य भाषा बोल्दछ त्यसले परमेश्वरसँग नै बोल्दछ। प्रिय प्रभुका छोराछोरीहरू, आज हामीले विचार गर्नुपर्छ। आज तपाईँले मैले बुझ्दै गर्दाखेरि एकचोटि युट्युबमा गएर सर्च गरेर हेर्नुहोस्, गुगलमा गएर सर्च गरेर हेर्नुहोस्, सामाजिक सञ्जालमा विभिन्न एप्लिकेसनमा गएर, एप्सहरूमा गएर हेर्नुहोस्। अन्य भाषा बोल्ने व्यक्तिले नबोल्नेलाई कहिले पनि विरोध गरेको छैन, किनकि बोल्नेलाई परमेश्वरले दिनुभएको वरदानद्वारा बोलेको कारणले, पवित्र आत्माको प्रकाश भएको कारणले, झुटो त्यो हो जसले अर्काले झुटो साबित गर्न खोज्छ भनेको ज्ञान प्राप्त भएको कारणले अन्य भाषा बोल्नेले नबोल्नेलाई विरोध गरेको छैन। तर प्रिय प्रभुका छोराछोरीहरू, नबोल्नेले भने बोल्नेलाई कति विरोध गरेका छन्, तपाईँले विचार गर्नुहोस्। आज प्रार्थना गरेर हेर्नुहोस्, यदि तपाईँ अन्य भाषा बोल्नुहुन्छ, तपाईँ सत्यमा हुनुहुन्छ भने नबोल्नेको लागि प्रार्थना गर्नुहोस्, प्रभु यसले अन्य भाषा बोलोस् भनेर प्रार्थना गर्नुहोस्। यदि तपाईँ बोल्नु हुँदैन, यदि तपाईँले आफू सत्य छु जस्तो लाग्छ भने बोल्नेको लागि प्रार्थना गर्नुहोस्, प्रभु यिनीहरूलाई ज्ञान बुद्धि विवेक दिनुहोस्।
यिनीहरूले संसारमा नबुझिने भाषा बोल्दैछन्, यो कहाँको भाषा बोल्दैछन्? यिनीहरूलाई असल ज्ञान बुद्धि विवेक दिनुहोस् ताकि यिनीहरूले यो भाषा बोल्न नसकोस् भनेर प्रार्थना गर्नुहोस्। छ हिम्मत तपाईँमा? छ भने प्रार्थना गर्नुहोस्, किनकि सत्यको जित सधैँ भएर आएको छ। सृष्टिको सुरुवातदेखि नै परमेश्वर सत्य हुनुहुन्छ, त्यही भएर हरेकचोटि उहाँले विजय पाउनु भएको छ। प्रभु येशू ख्रीष्ट मरेर बौरी उठेर आउनुभयो, किन? सत्य थियो उहाँमा, परमेश्वरको जीवित वचन र ज्ञान थियो उहाँमा, स्वर्गीय राज्यको प्रचार गर्नुहुन्थ्यो उहाँले। त्यही भएर उहाँको वचन अनुसारले म मरेर फेरि तेस्रो दिनमा जीवित भएर बौरी उठेर आउनेछु। त्यही भएर उहाँ विजय हुनुभएको छ। उहाँलाई मानिसले इन्कार गरे, इन्कार गरेर केही फरक भएन। प्रिय प्रभुका छोराछोरीहरू, आज तपाईँ र मेरो खुट्टा तान्ने धेरै छन्, अन्य भाषा नबोल्नेले अन्य भाषा बोल्नेको विरोध गर्ने धेरै छन्, तर तपाईँ र म भने नबोल्नेलाई विरोध नगरौँ, प्रार्थना गरौँ, प्रभु यिनीहरूलाई ज्ञान बुद्धि दिनुहोस्, पवित्र आत्मा दिनुहोस् यिनीहरूलाई, ताकि यिनीहरूले असल ज्ञान बुद्धि विवेक पाउन सकोस् भनेर जब तपाईँ र म प्रार्थना गर्दै गर्दाखेरि अन्य भाषा नबोल्नेले प्रार्थना गर्दछ अन्य भाषामा, तर तपाईँ नबोल्नेले प्रार्थना गर्नुहोस् त अन्य भाषा बोल्नेको लागि, उसले बोल्न कहिले पनि छाड्दैन, किनकि सत्यको जित सनातनदेखि सनातनसम्म भइरहेको छ। हाम्रो परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनु पनि उहाँ नै हुनुहुन्छ। त्यही भएर त भन्नुभएको छ, विश्वास गर्नेले उद्धार पाउनेछ, विश्वास गर्नेले नयाँ भाषामा बोल्नेछ, भूतहरू धपाउनेछ। तपाईँ र म चङ्गाई सेवाहरू हेरौँ, विभिन्न ठाउँमा अन्य भाषा बोलेर नै शैतानहरू भागेको छ। शैतानले शैतानलाई लखट्छ भनौँ भने प्रभुमा नि घटेको घटना हो यो, तपाईँ र मलाई थाहा छँदैछ। यसले त बालजबिलद्वारा भूतहरू निकाल्दछ भने प्रभुले के भन्नुभयो? प्रभुले के भन्नुभयो? अन्धाले अन्धालाई डोर्याउन सक्दैन। यदि तपाईँ र म शैतानकै विरुद्धमा बोल्छौँ भने शैतानले हामीलाई बाँकी राख्छ? राख्दैन। उनीहरू दुईजनामा फाट आउँछ। तर हामी परमेश्वरकै वचन बोल्दछौँ, परमेश्वरले दिनुभएको ज्ञानबाट वरदानबाट बोल्दछौँ र त परमेश्वरको काम भइरहेको छ नि। हालेलुया, प्रेज the lord. खुसी हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय चाहिँ तपाईँ र मैले थाहा पाइसकेका छौँ, बाइबलले प्रष्ट भनिसकेको छ, बाइबलले प्रमाणित गरेको छ। पहिलो कोरिन्थी 13:1 स्वर्गदूतहरूले बोल्ने भाषा यो नै हो अन्य भाषा, यो नै हो स्वर्गीय भाषा। यो बोल्नु आवश्यकता छ। यो बोलेर परमेश्वरको महिमा हुन्छ र यो बोलेर तपाईँ आत्मामा बोल्ने हुनुहुन्छ भने यो बोल्न धेरैभन्दा धेरै आवश्यकता कुरा हो। प्रिय प्रभुका छोराछोरीहरू, त्यही भएर त हामीलाई पहिलो कोरिन्थी 12 अध्यायले भन्दछ त। पहिलो कोरिन्थी 12 अध्यायमा हामीले हेर्न सक्छौँ, त्यहाँ शीर्षक पवित्र आत्मा, आत्मिक दान वरदानहरूको विषयमा, आत्मिक दान वरदानको विषयहरूमा हामी हेर्दै गर्दा फेरि हामी 7देखि 11सम्म पाउँछौँ त विभिन्न किसिमका वरदानहरू त्यहाँ लेखिएको छ, विभिन्न किसिमका भाषाहरू बोल्ने र त्यही पवित्र उहाँ एक पवित्र आत्माबाट नै ती भाषाहरूको अर्थ खोल्ने। यदि तपाईँ र मैले भाषा बुझ्दैछौँ भने त्यसको अर्थ किन खोल्नु पर्यो? संसारको भाषा बोलिने कुरा हो गर्ने भने यदि संसारमा बोलिने भाषा, यो स्वर्गभन्दा मुनिको भाषा, देशहरूमा बोलिने भाषा यदि तपाईँ र मैले बुझ्दैनौँ भने त बोल्नै सक्दैनौँ सुरुमा, बोल्नै सक्दैनौँ सुरुमा। यदि तपाईँ र मैले बुझ्छौँ भने मात्र त्यो भाषा बोल्न सक्छौँ। तर आत्मिकी वरदानको भाषाहरू तपाईँ र म बोल्न सक्छौँ तर अर्थ खोल्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। तर आत्माबाट दिएको वरदानले नै यसको अर्थ खोल्न सक्छौँ। त्यही भएर पहिलो कोरिन्थी 13:1 भन्छ नि, स्वर्गीय दूतहरूको भाषा, स्वर्गदूतहरूको भाषा नै स्वर्गीय भाषा हो। प्रिय मण्डली, आज तपाईँ र मैले विचार गर्नुपर्छ। त्यही भएर अहिले संसारमा धेरै चर्चा र परिचर्चाको विषय भइरहेको छ, विशेष गरी त प्रभुका छोराछोरीहरूमै। बोल्नेले नबोल्नेलाई विरोध गरेको छैन, तर नबोल्नेलाई बोल्नेहरूको यति खेदो खनिरहेको छ, यति झुटो साबित गर्न खोजेको छ। झुटो त्यही हो। त्यही भएर वचनले हामीलाई योभन्दा 1600 वर्ष अगाडि नै, योभन्दा 1600 वर्ष अगाडि नै वचनहरू एकीकृत भएर आएको, एकै ठाउँमा भएर आएको।
त्यही भएर झुटो त्यो हो जसले अर्कालाई झुटो भन्छ। झुटो त्यो हो जसले अर्कालाई झुटो भन्छ। सत्य त्यो हो सबैले सत्य देख्न सक्छ। त्यही भएर हामीमा परमेश्वरको प्रेम छ, हामीमा परमेश्वरको दान वरदान छ भने धैर्यता पनि छ। त्यही भएर तपाईँ बोल्नु हुँदैन, हामीले तपाईँको निम्ति प्रार्थना गरेका छौँ ताकि तपाईँलाई परमेश्वरले असल ज्ञान बुद्धि विवेक दिनुभएको होस्, त्यो प्रकाश दिनुभएको होस्। र बोल्दै आउनुभएको छ। कतिजनाले बोल्नुभएको थिएन हिजोको दिनमा, अहिले प्रार्थना गर्दाखेरि बोल्नुभएको छ। हामी हेर्न सक्छौँ प्रेरित 19 अध्यायमा पनि पाउन सक्छौँ। प्रेरित अध्याय 19 अध्यायमा 6 पदमा यो कुराहरू पाउँछौँ। जब पाउलले हात राखेर प्रार्थना गर्दाखेरि त्यहाँ पवित्र आत्माले भरिएर अन्य भाषाहरू बोल्न लागे भनेको छ, अन्य भाषामा बोले भनेको छ। हेर्नुहोस् त, यो कुरा विचार गर्नु पर्दैन। मानिसलाई भ्युजको लागि युट्युबमा भ्युजको लागि जे मन लाग्यो त्यही बोलेर हुन्छ, जे मन लाग्यो त्यही प्रचार गरेर हुन्छ। परमेश्वरको ज्ञान राख्नु पर्दैन। एउटा पदले के भनेको छ भनेर त्यही पदको पछि दौडेर हुन्छ। कागले कान लग्यो भनेर कागको पछि दौडेर हुन्छ। एकचोटि ठन्डा चिसो भएर शान्त भएर हृदयमा हात राखेर परमेश्वरको वचनले के भन्दैछ विचार गर्न सकिँदैन। यदि परमेश्वरको छोराछोरी हो भने के प्रभु प्रभु भन्दै तपाईँ आउनुभएको छ? के मत्ती 7:21 जस्तो हो तपाईँको प्रभु? प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यको हकदार हुँदैन भनेको छ नि। कि प्रभु प्रभु भन्ने खालको मात्र हुनुहुन्छ? आत्माको दान वरदानलाई विश्वास नगर्ने, परमेश्वरको कामहरूलाई विश्वास नगर्ने। के इजिकेलको 37 अध्याय पढ्नुभएको छैन? सुक्खा हड्डीको भेसीहरू यदि कङ्गालमा नसाहरू भरेर मासुहरू भरेर एउटा विशाल सेना खडा हुन सक्छ भने के अन्य भाषा छैन? के अन्य भाषा छैन? स्वर्गीय भाषा छैन? विचार गर्नुहोस् एकचोटि। परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस्। बोल्न मन लाग्यो भनेर जे पाए प्याच्च प्याच्च नबोल्नु, परमेश्वरको वचनलाई विरोध नगर्नुहोस्। प्रिय प्रभुका छोराछोरीहरू, म तपाईँहरूको सामु यही बिन्ती गर्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु, यदि दुनियाँमा मानिसहरूले के भनिरहेका छन् त्यसको बहकाइमा नजानुहोस्। परमेश्वरको वचनले तपाईँलाई के भन्दछ वचन खोजेर पढ्नुहोस्। त्यही भएर सबभन्दा मेन पोइन्ट त तपाईँ यसलाई विचार गर्नुहोस्। पहिलो कोरिन्थी 13:1 यहाँ बकाइदा साथ लेखेको छ कि स्वर्गदूतहरूको भाषा, स्वर्गदूतहरूको भाषा। अनि के स्वर्गीय भाषा छैन? के अन्य भाषा छैन भन्न सक्नुहुन्छ छैन भनेर? के जब त्यो नबुदकनेसरले के भन्छ भने बसिरहेको क्रममा हातको लेखट आएर लेखेको भाषा यदि संसारिक भाषा हुन्थ्यो भने, पृथ्वी मुनि भएको भाषा, सरी स्वर्ग मुनि भएको भाषा हुन्थ्यो भने के त्यत्रो राजाको राज्यमा संसारको एउटा पनि भाषा नपढेको व्यक्ति त्यो भाषा बोल्न नसकिने, त्यो अक्षर पढ्न नसक्ने मानिस थियो होला, थिएन होला त्यसमा? किन दानियल नै चाहियो त? किनभने दानियललाई परमेश्वरले त्यो वरदान दिनुभएको थियो नि त। त्यही भएर त स्वर्गीय भाषा उसले बोल्न सक्थ्यो, किनकि अर्काले देखेको सपना पनि उसले वरदानबाट थाहा पाउन सक्थ्यो नि त। हो प्रिय मण्डली, प्रिय प्रभुका छोराछोरीहरू, अन्य भाषा भनेको तपाईँ र मैले वरदानबाट पाएर बोलिने भाषा हो। संसारको भाषा भनेको सिकाएर सिकिने भाषा हो र यो भाषा बुझेर मात्र बोलिन सक्छ, बुझेर मात्र बोलिन सक्छ। तर स्वर्गीय भाषा चाहिँ परमेश्वरले दिनुभएको वरदानद्वारा बोलिन सक्छ र सो के बोलिरहेछ परमेश्वर मात्र जान्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। यहाँ भनेको छ त स्वयं आफैले बुझ्दैन त्यो भाषा, आत्माले परमेश्वरसँग नै कुरा गर्दछ, परमेश्वरसँग नै बोल्दछ। के आज तपाईँ र म परमेश्वरसँग नबोल्ने? तपाईँ र म परमेश्वरको नजिकतामा नजाने? परमेश्वरलाई तपाईँ र मैले नभेट्ने? आज विचार गर्नुहोस्। प्रभुका छोराछोरी हुनुहुन्छ भने यदि तपाईँले साँचो परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिनुभएको छ भने कसैले झुटो साबित गर्न नखोज्नुहोस्। प्रभुको वचनले भनेको छ, जसले पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिनेछ उसले उद्धार पाएको छ। यदि तपाईँ र म उद्धार पाएका छौँ भने घरिघरि पापतिर नजाउँ, साँचो पश्चाताप गरौँ, परमेश्वरको वेदीमा घुँडा टेकौँ र पश्चाताप गरौँ। प्रभु यसको ज्ञान बुद्धि विवेक मलाई दिनुहोस् भनेर तपाईँले पाउनुभएको ज्ञान बुद्धि विवेकद्वारा परमेश्वरको वचनलाई असल तरिकाले पढ्नुहोस्। प्रकाश तपाईँले परमेश्वरले कसरी दिनुहुन्छ। प्रभुका छोराछोरीहरू, म तपाईँहरूको सामु यही भन्न चाहन्छु, अन्य भाषामा तपाईँ बोल्नु हुँदैन भने बोल्नेको विरोध कदापि नगर्नुहोस्। तपाईँले परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्, धन्यवाद भएको होस्। यदि अहिलेसम्म यस भिडियोलाई हेरेर पनि तपाईँले लाइक, सेयर, कमेन्ट र सेयर गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्नुहोस्। परमेश्वरले तपाईँलाई ज्ञान बुद्धि विवेक दिनुहुनेछ। र तपाईँ यदि अन्य भाषामा बोल्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरले त्यो दान वरदान दिनुहुनेछ। र आउने दिनहरूमा तपाईँले परमेश्वरको नजिकतामा गएर परमेश्वरलाई आराधना गर्नुपर्ने कुराहरू तपाईँले परमेश्वरलाई दिन सक्नुहुनेछ। यस युट्युब च्यानलको नाम प्रोफेसी डेलिभरान्स प्रे मिनिस्ट्री हो। यस ठाउँमा परमेश्वरको अनुग्रहद्वारा सम्पूर्ण कुराहरू हुँदछ। अहिले हामी लाइभ आउन पाएका छैनौँ, सब्सक्राइबको केही कमी भएको कारणले। जब हामी सब्सक्राइब पुगेपछि लाइभ आउनेछौँ र अगमबाणीका साथ अन्य भाषामा हामी प्रार्थना गर्दै अगमबाणी गरेर तपाईँको जीवनमा छुटकाराको लागि प्रार्थना गर्नेछौँ। ढिला नगर्नुहोस्, तपाईँको लागि अगमबाणी आउँदैछ। सब्सक्राइब गर्नुहोस्, ताकि सब्सक्राइब गर्दाखेरि मैले हालेको सम्पूर्ण भिडियोहरू अपलोड गर्दा साथ तपाईँको मोबाइलमा आउनेछ, टिभीमा आउनेछ र तपाईँले हेर्न पाउनु भएर आशिषित हुनुहुनेछ। र परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरले सम्पूर्णमा आशिष दिनुभएको होस्। हुन्छ, अझ पनि तपाईँ ढिला नगर्नुहोस्, अन्यलमा नपर्नुहोस्। अन्य भाषा बोल्दै हुनुहुन्छ, बोल्नुहोस्, 10,000 शब्दमा बोल्नुहोस्। परमेश्वरले दिनुभएको उच्चारण बमोजिम आफ्नो जिउरालाई चलाउनुहोस्। र तपाईँ बोल्नु हुँदैन भने बोल्नेलाई कदाचित विरोध नगर्नुहोस्, किनकि हामी सबैजना परमेश्वरको न्यायालयमा, न्यायासनमा हामी खडा हुनुपर्दछ। हामीले हाम्रो लेखा दिनुपर्छ। अन्य भाषा बोल्नेहरू लेखाको डर मान्छन्, हामी लेखा दिनुपर्ने कुरामा डर मान्छौँ, किनकि मानिसले गरेको कुराको लेखा दिने हो नि त। परमेश्वरको सामु केही कुरा लुक्दैन। तपाईँ र मैले छेकेर छेक्न सक्दैनौँ, ढाकेर ढाक्न सक्दैनौँ, भागेर भाग्न सक्दैनौँ। परमेश्वर स्वर्गभन्दा उचाइमा बस्नुहुन्छ, पातालको गहिराइमा परमेश्वर हुनुहुन्छ, पृथ्वीको अल्लो छेउ पल्लो छेउसम्म परमेश्वर हुनुहुन्छ। हामी कहीँ गएर भाग्न सक्दैनौँ, लुक्न सक्दैनौँ। हामीले हाम्रो न्याय र हामीले हाम्रो लेखा दिनुपर्छ। त्यही भएर हामी विचार गर्नुपर्छ। प्रिय प्रभुका छोराछोरीहरू, आजदेखि तपाईँ परमेश्वरको अनुग्रहमा हुनुहुन्छ र आफूले दिनपर्ने लेखाबाट डराउनुहोस्, किनकि हामीले जस्तो कर्म गर्छौँ त्यसको लेखा हामीले दिनुपर्छ। हामीले गरेको काम अनुसारको प्रतिफल दिनलाई प्रभु तयार भएर बस्नुभएको छ। त्यही भएर आज हामीले हेर्दै गर्दाखेरि विशेष गरी इन्डियामा धेरै विरोध भएको छ अन्य भाषाको। हामी विरोध नगरौँ, बोल्नेलाई बोल्न दिनुपर्छ। म बोल्न सक्छु, हिजोको दिनमा 5 मिनट प्रार्थना गर्न सक्दिनँ, तर आज मैले अन्य भाषामा बोल्दाखेरि घन्टौँ प्रार्थना गर्न सक्छु। यो के हो? परमेश्वरले दिनुभएको वरदान हो। हालेलुया, आमेन। खुसी हुनुहुन्छ? परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुभएको छ। र अझ पनि ढिला नगर्नुहोस् प्रिय प्रभुका छोराछोरीहरू, भोलिको दिनमा लाइभ आएर मैले तपाईँको लागि अगमबाणी गर्नेछु, तपाईँको लागि छुटकाराको लागि प्रार्थना गर्नेछु। सब्सक्राइब गर्न ढिला नगर्नुहोस् र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न पनि ढिला नगर्नुहोस्, ताकि मैले हालेको सम्पूर्ण भिडियो तपाईँहरूको माझमा आउन सकेको होस्। हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हाम्रो परमेश्वरले सम्पूर्णमा आशिष र अनुग्रह गर्नुभएको होस्। आमेन। Praise the Lord. Jay Masih.